तयारी एकदमै राम्रो भइरहेछ। अब जुन हामी नेपालमै खेल्दैछौँ, जस भियतनाम चाहिँ हाम्रो लागि एकदमै कम्पिटेटिभ नै छ, तर अब उनीहरू हामीभन्दा ऱ्याङ्किङमा माथि छ। तर हामीमा चाहिँ के छ भने ऱ्याङ्किङ डजन्ट म्याटर, किनभने पहिला पनि हामीले ओलम्पिक म्यानमारमा खेल्दाखेरि चाहिँ हामीले म्यानमारलाई चाहिँ ड्रसम्म चाहिँ गरेको थियौँ। तर हाम्रो चाहिँ योचोटि टार्गेट चाहिँ जित्ने नै छ हाम्रो चाहिँ। गीताको अभाव चाहिँ खड्किन्छ नै, किनभने उसले लास्ट डिफेन्समा एकदमै राम्रो अहिलेसम्म खेलि नै रहेको छ होइन। तर अभाव चाहिँ खड्किन्छ। तर जुन अहिले नयाँ बहिनीहरू पनि आएको छ, उनीहरू एकदमै अब एक्सपिरियन्स पनि छ, उनीहरूले एज ग्रुपहरू खेल्दै आएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले जे होस् कभर चाहिँ गर्छ। अब गीताको चाहिँ भनौँ न अलिकति पोजिसन वाइज चाहिँ अलिकति खड्किन्छ नै, किनभने जे होस् अहिलेसम्ममा ओभरअल गेमहरू हेर्ने हो भने गीताको एकदमै प्रदर्शन चाहिँ राम्रो छ। तर अब जे होस् हामीसँग चाहिँ ग्रुप एज खेलिसकेको बहिनीहरू छ, उनीहरू एकदमै राम्रो पनि छ। जे होस् उनीहरूले जे होस् कभर चाहिँ गर्छ जस्तो लाग्छ। म चाहिँ जे होस् बिलिभ नै लाग्छ मेरो बहिनीहरूमा चाहिँ।
यस्तो हुन्छ, फुटबल भनेको एउटा टिम गेम हो। अब म एक्लैले इन्डिभिजुअल रूपले खेलेँ भने मलाई बेनिफिट होला र टिमको लागि बेनिफिट हुँदैन। त्यसले गर्दाखेरि एज अ टिम म टिम भएर खेल्नेछु। जति पनि आजसम्म रिजल्ट आएको छ टिमले गर्दाखेरि नै आएको छ। टिमले चाहिँ मलाई विश्वास गरेर जुन बलहरू दिएको छ, जुन पाएको अपर्च्युनिटीहरूलाई मैले चाहिँ फिनिस गरेर नै टिमलाई माथि अप गरेको छु।